आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत गर्दछु दाहाल मिडिया हाउस युट्युब च्यानलमा। आज भने हामी सामसान्तेन पार्क यानि कि सर्कल पार्कबाट बोर्डर गेट हुँदै जुहाई ओपेरा हाउससम्मको डिरेक्सनको बारेमा सँगसँगै यहाँबाट त्यहाँसम्म जाँदाखेरि देखिने जुन मनोरञ्जनात्मक दृश्यहरू छन् त्यो दृश्यको बारेमा चाहिँ हामीले यहाँहरूलाई बताउन र जानकारी गराउन गइरहेका छौँ। सो हामी पाँचजना साथीहरू आज सर्कल पार्कबाट 25 बी गाडी चढ्यौँ र त्यो गाडीबाट चाहिँ अहिले हामी बोर्डर गेटतर्फ जाँदैछौँ। सो बोर्डर गेटमा हामीसँग भिसा छैन र पहिलो कुरा त हामीले भिसा लाउनु पर्ने हुन्छ र भिसा लगाइसके पछाडि हामी जुहाई ओपेरा हाउसको यात्रा तय गर्नेछौँ। अहिले भने हामी 25 बीमा बोर्डर गेटतर्फ हुइकिरहेका छौँ। अगाडिपट्टि यहाँहरूले हेरिराख्नु भएको छ। सो अब भने हामीले वान टाइम इन्ट्रीको भिसा हामीले त्यहाँ लाउन सक्छौँ र त्यो भिसा हामीलाई लगाउनको लागि चाहिँ तकरिबन 1 घन्टादेखि 1.5 घन्टा कम्तीमा लाग्छ। त्यो भिसा भनेको चाहिँ 3 दिनसम्मको लागि चाहिँ त्यसको भ्यालिड हुन्छ र 3 दिनभित्रमा चाहिँ हामीले एक दिनको यात्रा भनेको वान टाइम इन्ट्री गर्न सक्छौँ। सो एक दिन गइसके पछाडि 2 दिन बसेर चाहिँ हामी फर्किन सक्छौँ यो भिसा मार्फतबाट। सो यो भिसाको बारेमा पनि धेरैलाई जानकारी नभएको हुनसक्छ। यहाँहरूलाई पनि हामीले यो भिसाको बारेमा पनि जानकारी दियौँ कि हामीले वान टाइम इन्ट्री भिसा हानेर त्यहीँ गएर पनि सिधै हामी चाइना घुम्न भने सकिन्छ। अहिले भने हामी 25 बी बस नम्बरबाट यात्रा गरिरहँदाखेरि बोर्डर गेट लगभग आइसकेको छौँ र अन्डरग्राउन्ड यो बस स्टेसन यहाँहरूले हेरिराख्नु भएको छ। यो चाहिँ ठ्याक्कै बोर्डर गेटभन्दा मुनि अन्डरग्राउन्डमा रहेको बस स्टेसन छ। अब भने हामी यो बस स्टेसनबाट झऱ्यौँ र झरिसके पछाडि अब भने हाम्रो यात्रा माथि बोर्डर गेटमा निस्किनेछौँ। यो एस्कालेटरबाट अब हामी माथि निस्क्यौँ र एस्कालेटरबाट हामी माथि निस्किसके पछाडि भने अब भने हाम्रो यात्रा आरएमबी पैसा एक्सचेन्जतर्फ अगाडि बढ्छ।
चाहिँ यतैबाट सार्दा बेटर हुने रहेछ।
कुरा यहाँहरूलाई जानकारी मैले गराएँ। हामीले यो चाहिँ गरेको, भोगेको र देखेको चिज चाहिँ यहाँहरूलाई यो भिडियो मार्फत जानकारी गराइरहेछौँ। यस्तै नयाँ नयाँ इन्फर्मेसनको लागि पक्कै पनि भिडियो हेर्न छुटाउनु हुने छैन भन्ने अपेक्षा पनि हामी गर्दछौँ। अब यहाँ चाहिँ हामी एटिएमको चाहिँ नजिक पुगेका छौँ साथीहरू। यहाँबाट चाहिँ हामीले आफ्नै अकाउन्टबाट आरएमबी पैसा एक्सचेन्ज गर्न सकिन्छ, एटिएमबाटै पनि निकाल्न सक्ने सुविधा रहेको छ है त। ल
1200 दिनु न 400।
700-800, 500 हजार निकाल्दा 450 भयो।
उहाँको पनि हेरौँ न। हजार निकाल्दा चाहिँ त हजारै आरएमबी आइहाल्छ नि, कार्डमा हो नि, कार्डमा हो नि त।
है, हजार 500 भयो तिनजनाले अब।
तिनजना हो 333 पऱ्यो अरे। हजार त फेरि नोटै आउला नि। ल 100भन्दा माथि छैन त गाह्रो चाइनामा पैसा चाहिँ यतै दिनुहोस् है त।
ल साथीहरू, अब अहिले चाहिँ हामी आरएमबी एक्सचेन्ज गरेर अब यता बोर्डर गेटतर्फ जाँदैछौँ। सो आज चाहिँ हामी ओपेरा हाउस घुम्ने तयारीमा हामी चाहिँ 5जना साथीहरू जाँदैछौँ है त। ल डिपार्चर हल छिर्दैछौँ है हामी गाइस। सो यहाँबाट हाम्रो इन्ट्री हुन्छ। अहिले चाहिँ हामी यो गोम्बे पोर्टको अन्डरग्राउन्ड मार्केटमा छौँ।
गोल्डन कलर
सो एकदम चिप एन्ड बेस्ट आइटमहरू चाहिँ चाहिएको खण्डमा यो अन्डरग्राउन्ड छिर्यो भने चाहिँ हामीले सोचे जस्तो र खोजे जस्तो चाहिँ आइटम पाइँदो रहेछ।
मङ्गलमय त्यस्तो होइन।
र यहाँको लुक्स पनि हामी तपाईँहरूलाई देखाइरहेको छौँ, हेर्न चाहिँ नबिर्सिनु होला है त। ल अहिले चाहिँ हामी यो सेल्फी स्टिक अनि एउटा चाहिँ ब्लुटुथ किन्दैछौँ। सँगसँगै हामी चाहिँ एउटा पानीको बोतल अनि एक दुईवटा टी सर्टहरू चाहिँ किन्न हामी खोजिरहेका छौँ र यो मार्केट चाहिँ हामी घुमिरहेका छौँ साथीहरू। सो यो मार्केटको बारेमा हामीले यहाँहरूलाई जानकारी दिइरहेका छौँ। हेरेर प्रतिक्रिया अवश्य दिनुहोला। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै चाइनाको पारी बोर्डर क्रस गरेर आइसकेका छौँ। गोङबई पोर्टतिर चाहिँ अहिले हामी आइपुगेका छौँ र यहाँबाट अब हामी सिधा ओपेरा हाउसको चाहिँ गन्तव्यतिर लाग्दैछौँ। अब यहाँबाट हामी यो बोर्डर क्रस गरिसके पछाडि, चाइनातर्फ लागिसके पछाडि अब बस स्टेसन बसमा जाने अथवा ट्याक्सीमा जाने भन्ने चाहिँ यहाँ हामी साथीभाइ सल्लाह गरेर त्यही अनुसारले हामी तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। पक्कै पनि यहाँहरूले भिडियो चाहिँ हेर्न नछुटाउनु होला है त। गोङबई।
ऊ ट्याक्सी लाइन लगाएर बसिरहन्, अगाडिको लिएर कुदिहाल्यो।
ल है सरहरू, अब अहिले चाहिँ हामी यो जुहाई गोङबई पोर्टबाट चाहिँ हामी अब सर चाहिँ ओपेरा हाउस, हाम्रो यहाँ साथीले पनि सर भन्दैछ होइन। अनि यता हाम्रो यही साथी, हेलो साथी, निहाओ, हाम्रो साथी हुनुहुन्छ है त।
你们是巴基斯坦还是印度？
फङ्ग्याउ,
啊，尼泊尔啊，啊，也好民国。
नेपोया नेपोया हाई।
खतरा पुगिरहेछ है।
यहाँबाट चाहिँ हाम्रो यात्रा ओपेरा हाउसको छ। यहाँहरूलाई यो बाटोको भिडियोलाई कन्टिन्यू
युट्युब सहर बनाएर
यो बाटोको छेउछेउमा यो फुटपाथमा राखिएका जुन साइकलहरू यसको लक ओपन हुन्छ र हामीले चाहिँ कति घुम्ने त्यही अनुसारको पे गरेर चाहिँ यो युज गर्न सकिन्छ है त।
जुवाई नै होला मलाई खतरो गरेर स्टेट जुवाई स्टेट
हाम्रो पैसा सकिसकेपछि यो आफै लक हुन्छ। टनेलभित्र चाहिँ हामी प्रवेश गरेका छौँ। समुद्रको चाहिँ एकदमै नजिक नजिकबाट हामी हिँडिरहेछौँ।
अर्को कहाँ पो रह्यो त अनि
ल हेर्नुहोस्, त्यो माथि डाँडामा ऊ केबल कार देखिरहेको छ, माथि मान्छे हिँड्नको लागि।
केपीलाई फोन लाउनु।
ल हेर्नुहोस्, मान्छे वारपार गर्नलाई यो माथि
फेसबुक आइडी कुन आइडीबाट हानेर
आकाशे पुल यति राम्रो बनाएको छ।
के रह्यो कि मामा यताको यो
ल सायद हामी आइपुगे जस्तो छ, सायद हामी आइपुगे जस्तो छ।
तम्सेर तम्सेर छिरेको त झर्मन
टिकटक त हो तिमीबाट यसो साइड साइडको बनाऊ।
टिकटक होइन।
ए त्यो त समुद्र
ल यहाँबाट रोडबाट चाहिँ हामी साइड यता समुद्र, सानो समुद्र तरेर पछि चाहिँ सायद ओपेरा हाउस आउँदैछ। हामी यहाँ देखिरहेछौँ, यो हुनसक्छ।
डाँडा रमाइलो।
अनि यहाँ जङ्गल पनि रहेछ।
बोका हेर्ने सरहरू बोका भन्नु
यसले अपुरा हाउस चाहिँ त्यही रहेछ, जङ्गलभित्र पो देखाएको थियो त।
हाम्रो ट्याक्सी चालक साथी पनि एकदमै चाहिँ तपाईँको फिलिली बेला बेलामा चाहिँ प्लेन जस्तै उडाउन खोज्दै रहेछन् ट्याक्सी चाहिँ।
आवेशमा आउनुभएको छ अरे। पहिला चाहिँ पाइलट थियो अरे फुपू भन्दा।
तर पनि हामी सम्हालेर चाहिँ ट्याक्सीमै भन्ठानेर बसेका छौँ।
यो
ल तकरिबन हामी आइपुगेको अवस्था छ।
खोइ समुद्र
पाइला सार्की र उता
यसको लागि
एकदमै विकास जहाँसुकै हामी हेर्न सक्छौँ, अति नै राम्रो बनाएको छ यहाँ, एकदम सिस्टमेटिक। ल ओपेराबाट हेर्ने दृश्यहरू चाहिँ यस्तो खालको छ, वरिपरि समुद्र, अनि यो भित्र थिएटरहरू, विभिन्न सपिङ महलहरू, अन्डरग्राउन्ड तल चाहिँ रेस्टुरेन्टहरू, एकदमै विभिन्न भेराइटी पाउने रहेछ। नेपालीले खाने खालका पनि रहेछन्। हाम्रो खाजा चाहिँ यस्तो प्रकारको एकदम स्पेसल आएको छ है त।
जेरी रहेछ है यो चाहिँ।
ल कमेन्ट गरौँ है साथीहरू, के कस्तो छ खाएपछि, नुन लागेको छ कि छैन होइन, के थपौँ?
यसमा नुन रहेछ फेरि।
नुन रहेछ, ठिक छ।
ल सही छ,
कत्रो जुम हो त यो फेरि। ल
हामीले पनि राम्रोसँग खायौँ है त।